सम्मानित अदालतबाट के आदेश भएको छ भने त्यसरी सर्वोच्च अदालतले बदर गरिसकेका नागरिकताहरूको नि के कति नागरिकता हुन्, तिनीहरू बदर गरेको छ कि छैन, तिनीहरू अभिलेख सच्याउने काम भएको छ कि छैन, त्यसको सम्पूर्ण अभिलेख गृह मन्त्रालय र झिकाउने आदेश पनि के भएको छ र 13 गते त्यो रेकर्ड लिएर आउनको लागि विपक्षीहरूलाई सम्मानित सर्वोच्च अदालतले झिकेको छ। यसले फेरि के भनेदेखि नेपाली जनताहरूलाई के भनेदेखि एउटा राष्ट्रियता बचाउने सकिन्छ भन्ने किसिमको आशा र विश्वास के पलाएको छ।
2049 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको पालामा बाँडिएको नागरिकता, गिरिजाप्रसाद कोइराला भएको बेलामा बाँडिएको नागरिकता र 2054 सालमा जितेन्द्र नारायण देवको अवस्थामा बाँडिएका नागरिकता जसलाई सर्वोच्च अदालतले समेत खारेज गरेको छ, तिनका सबै शाह सन्तानहरूले समेत नागरिकता पाउने गरेर अहिले जो गृह मन्त्रालयले परिपत्र गरेर बाँडिरहेको छ त्यसको विरुद्ध हामी चाहिँ सम्मानित सर्वोच्च अदालतमा आएका थियौँ। नागरिकता सम्बन्धमा जुन विदेशीहरूले नेपाली नागरिकता लिएर नेपालीहरूलाई नै अल्पमतमा पार्ने जुन खालको समस्या थियो त्यो समस्या समाधान सम्मानित सर्वोच्च अदालतबाट त्यो समाधानको लागि एउटा महत्त्वपूर्ण पाइलाको रूपमा हामीले आज लिएका छौँ।
नागरिकता वितरण गर्ने विषय राज्यको आफ्नो स्वतन्त्रताको कुरा हो र नागरिकता दिँदाखेरिमा राज्यको सार्वभौम सत्ता, अखण्डता र जुन एउटा डिग्निटीलाई सुरक्षित राख्ने ढङ्गले चाहिँ नि दिनुपर्छ। यदि त्यस्ता अन्यथा तवरबाट, गैर तवरबाट नागरिकताहरू वितरण भएको छ भने गृह मन्त्रालयले चाहिँ त्यसलाई बदर गरेर राज्यको चाहिँ राजपत्रमा कुन कुन व्यक्तिको नागरिकता गैर छ र बदर गरियो भन्ने खालको सूचना पनि उसले जारी गर्नुपर्छ।
नागरिकता विधेयक संसदमा पेश भएदेखि नै हामी आन्दोलनमा छौँ। अब त्यसपछि हामी अझ अलिक गह्रौँ आन्दोलन लिएर आउँछौँ। आजको आदेश चाहिँ यो एउटा चाहिँ नि अब सरकारले गरेका गडबडी र नागरिकता सम्बन्धी भएका गडबडीलाई उजागर गर्ने गरी यसले चाहिँ ढोका खोलेको छ।